विश्व प्रसिद्ध कथावाचक दिनबन्धु पोखरेलले आफ्नो स्वर्गीय बाबा नारायण पोखरेलको नाममा बनाए 17 करोडको मन्दिर। आँखाभरि आँसु पार्दै भन्छन्, आज बाबा जिउँदो भएको भए कति खुसी हुन्थे।
लाग्छ मलाई पिताजीलाई आफूले गरेका कर्म देखाउन पाएको भए भन्ने चाहिँ पक्कै लाग्छ। म निकै भावुक बने। पिताजीलाई केही देखाउन पाएको भए, म जीवित भइदिएको भए भन्ने चाहिँ त्यो भाव पक्कै पनि सृजना हुन्छ। म त्यसरी रुने त होइन, पिताजीको स्मरण आयो, त्यो भाव जाग्यो। हामीलाई कुनै चाहिँ विषयलाई नयाँ ढङ्गबाट उछाल दिएर विवादित बन्नु पनि छैन। यो भूमिको सेवा गर्नु छ। पिताजीले अहिले भन्दाखेरि म अलिकति भावुक पनि भन्छु, पिताजीले रगत बगाएको भूमि, यो भूमिमा आफ्नो जीवन रहेसम्म सेवा गर्न पाऊँ भन्ने मेरो भाव छ र यही भूमिमा प्राण त्यागेर भावी पिँढीलाई पनि यो राष्ट्रका लागि केही गर्नुपर्छ भन्ने भाव सृजना गर्नु छ। करोडौँ छ ऋण भक्तजनलाई गुहारेको छ। धेरै ऋण गरेर चाहिँ यस्तो भव्य संरचना झन्डै 16-17 करोडको संरचना निर्माण गऱ्यौँ। तैपनि कुनै भक्तजनलाई यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् अहिलेसम्म त्यसरी भनेको छैन। स्वेच्छाले प्रेमपूर्वक दिएको दक्षिणा यहीँ लिएर चाहिँ हामीले समर्पित गरेका छौँ। यो राष्ट्रका लागि के गर्न खोजेको यो नेपाली छोराले यही भूमिका लागि आफ्नो देह त्याग गर्नुभएको नारायण गुरुको नाममा स्थापित संस्था नारायण गुरुलाई सम्झेर श्रद्धाञ्जली दिनका लागि हरेक दिन पिताजीकै स्मरणमा सुत्ने बेलामा उठ्ने बेलामा उहाँकै आशीर्वाद छ है भन्ने भावले कुनै कर्म गर्ने गर्छु। पिताजी मैले यो हजुरको कर्मलाई सुचारू गर्न पाऊँ भन्ने चाहना गरेर सङ्कल्प गरेको यो अभियान आजसम्म यहाँ पुग्यो। बद्रीनारायण धामको कर्ता म चाहिँ निर्माणकर्ता हो भन्न पनि पाउने, मैले बनाएको 16,108 दिनेले मैले बनाएको बद्रीधाम पनि भन्न पाउने। 16,108 दिने व्यक्तिहरूको नाममा हामी शिलालेख पनि बनाउँछौँ। यहाँ 8 दिने कर्ता पनि बन्न पाउने, भित्तामा शिलालेखमा नाम पनि हुन पाउने।
16,100।
सबैलाई नारायण घर घरबाट उठेर बस्ती बस्तीबाट जुटेर यो महाअभियानमा कोही पनि नछुटेर नारायण पोखरेल प्रतिष्ठानको तत्वावधानमा निर्माण भएको नेपालकै नमुना बद्रीनारायण धाम, जसको प्राण प्रतिष्ठा 2082 साल वैशाख 19 देखि 27 गतेसम्म काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोटमा यहाँहरू सबैलाई चुले निम्ता।
दर्शकवृन्द, अब नेपालमै हामीले बद्रीनारायण धाम पाउने भएका छौँ। झन्डै 10 वर्ष लगाएर, यो फेरि दर्शकलाई थाहा होस् कि 10 वर्ष तपाईँ हामीलाई कहीँ कतै थाहा थिएन। अन्य व्यक्तिहरूले त मिडियामा प्रचार गरेर ए मन्दिर बन्दैछ, दान गर्नु पर्यो, सहयोग गर्नु पर्यो भनिरहनुहुन्छ। तर आज हामीसँग रहनु भएको दिनबन्धु पोखरेल गुरुले एक्लै देशकै प्रसिद्ध, विश्वकै प्रसिद्ध।